15 दिनका लागि हाफ सिलिन्डरमा जाने भन्ने निर्णय गरेका थियौँ, तर त्यो विभिन्न कारणले गर्दाखेरि 4 महिनासम्म लम्बियो। त्यसले के भयो भने इम्पोर्टको चाहिँ इम्पोर्ट कमी भयो र कन्जम्सन एज it is रह्यो, जसले गर्दाखेरि चाहिँ उपभोक्ताहरूको घरमा रहेका सिलिन्डरहरूको जुन स्टक थियो त्यो स्टक घट्दै गयो र त्यसलाई चाहिँ 30,000 मेट्रिक टन 4 महिनामा लगभग लगभग 30,000 मेट्रिक टनको ग्यास इम्पोर्ट कम भयो। त्यो भनेको टेन्टेटिभ हिसाब गर्दाखेरि चाहिँ 21 लाख जति सिलिन्डर हुन्छन्। अब यो सिलिन्डर चाहिँ स्टकबाट मेन्टेन हुँदै गयो र अहिले आइसकेपछि जब चाहिँ 14.2 गरियो त्यसपछि सबै उपभोक्ताहरूमा भएको सिलिन्डरहरू खाली भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको डिमान्ड जसरी चाहिँ बढेको छ त्यो चाहिँ मलाई लाग्छ यो नर्मल डिमान्ड होइन। नर्मल डिमान्ड चाहिँ मासिक रूपमा नेपालभरिको चाहिँ डिमान्डको कुराकानी गर्ने हो भने 35 लाख सिलिन्डर जति चाहिँ हाम्रो मासिक कन्जम्सन हो। र अहिले त्यो भनेको टेन्टेटिभ हामीले हिसाब गर्दाखेरि चाहिँ अब दैनिक रूपमा 1,10,000 सिलिन्डरको हिसाब हामी गर्छौँ। 1,10,000 सिलिन्डर चाहिँ हाम्रो दैनिक खपत हो भने अहिले चाहिँ आयल निगमको तथ्याङ्क हेर्ने हो भने दैनिक रूपमा 1,30,000 सिलिन्डरको चाहिँ इम्पोर्ट भइरहेको छ र त्यही हिसाबले चाहिँ हामीले त्यसलाई वितरण पनि गरिरहेका छौँ। अब यसलाई हेर्ने हो भने 20,000 सिलिन्डर प्रतिदिन रेगुलर कन्जम्सनभन्दा बढी सिलिन्डर मार्केटमा गइरहेको स्थिति छ। र यसले गर्दाखेरि के भयो भने जुन घर घरमा भएको स्टक चाहिँ घट्यो र अहिले सबै चाहिँ उपभोक्ताहरूले स्टक राख्नको लागि जसरी अहिले चाहिँ स्टक राख्ने कारणले गर्दाखेरि चाहिँ नै अहिले समस्या भएको हो। त्यसले गर्दाखेरि के भयो भने चाहिँ यो जसरी विद्यार्थीहरू एउटा दुइटा मात्रै सिलिन्डरलाई चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ र चाहिँ अब भनौँ न त्यो वर्गका चाहिँ उपभोक्ताहरूलाई चाहिँ जुन ग्यासको आपूर्ति कम भएको पक्कै पनि हो कि अब होर्डिङको कारणले गर्दाखेरि नै चाहिँ यो स्थिति आएको भन्ने चाहिँ बुझाइ छ हाम्रो चाहिँ। ग्यास हामीले कति इम्पोर्ट गरिरहेछौँ, इन्डिभिजुअल इन्डस्ट्रीले कति इम्पोर्ट गरिरहेछ र प्रत्येक दिन उद्योगले कुन कुन डिलरलाई कति कति परिमाणमा चाहिँ ग्यास बिक्री गरिरहेको छ भन्ने कुराको रिपोर्ट हामी प्रत्येक दिन आयल निगमलाई दिने गरेका छौँ। कि विक्रेताले कुन कुन कन्ज्युमरलाई ग्यास बेचे भन्ने कुराको चाहिँ डाटा हामीले लिन सकेका छैनौँ। त्यसमा पनि राज्यले पनि त्यसमा डिमान्ड गरेको छ र हामीले अब चाहिँ त्यो सुरु गर्दैछौँ कि हरेक डिलरहरूले कुन कुन कन्ज्युमरलाई चाहिँ ग्यास बेच्नुभयो उहाँहरूको चाहिँ रेकर्ड हामीले चाहिँ आयल निगमलाई बुझाउने भनेर चाहिँ हामीले कमिट पनि गरेका छौँ र त्यो काम पनि सुरु भइसकेको छ। हाम्रो अहिलेको क्यालकुलेसनमा हेर्ने हो भने लगभग लगभग नेपालभरिमा 1,75,00,000 सिलिन्डर छन् र अहिलेको कन्जम्सन मैले अघि भनिहालेँ 35 लाख सिलिन्डरको कन्जम्सन हो। त्यो भनेको 5 महिनाको कन्जम्सन बराबरको सिलिन्डरहरू नेपालभित्र छन्। र अर्को त्यही भन्दै गर्दाखेरि कति कन्जम्सन हो त नेपालमा चाहिँ ग्यासको भनेर भन्नुहुन्छ भने टोटल हाउस होल्डको 40%ले मात्रै ग्यास प्रयोग गर्छन्, अझै पनि 60% अरू अल्टरनेटका चाहिँ इन्धनहरू प्रयोग गर्ने गरेका छन्। भनेपछि एउटा पार्टबाट हेर्ने हो भने 1 करोड 75 लाख सिलिन्डर भनेको 5 महिनाको हाम्रो स्टक पनि हो। कुनै पनि तपाईँको चाहिँ बिना राज्यको लगानी, अहिले डिजल पेट्रोलमा कुरा गर्नुहुन्छ भने अरबौँ रुपियाँको लगानी छ। र फेरि यो ग्यास एउटा कुरा बुझ्न जरुरी के पनि छ भने ग्यास भनेको यस्तो कमोडिटी हो, यो चाहिँ इसेन्सियल कमोडिटी, त्यहीमाथि नै राज्यको पूर्ण नियन्त्रण भएको चाहिँ इन्डस्ट्री चाहिँ भनौँ न खरिद मूल्य बिक्री मूल्यदेखि लिएर हरेक कुराको चाहिँ डिटरमाइन गर्ने चाहिँ राज्यले हो र यसमा चाहिँ पूर्ण 100% चाहिँ लगानी भनेको निजी क्षेत्रकै हो। भने यो स्थितिमा कि त्यो भइरहेको सिलिन्डर मार्केटमा भएको सिलिन्डरलाई राज्यले चाहिँ एउटा स्टकको हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। किनकि यो एउटा स्ट्रेन्थ हो, हाम्रो आफ्नो उत्पादन होइन, हामी बाहिरबाट इम्पोर्ट गर्छौँ। त्यही पनि यो 5 महिनासम्मको आजबाट ग्यास आएन भने पनि 5 महिनासम्मको स्टक राख्ने गरी चाहिँ हामीसँग सिलिन्डर हो। तर चाहिँ सब यो चाहिँ विडम्बना कहाँ रह्यो भने ती सबै सिलिन्डरहरू चाहिँ सबै भरेर राखेको भए चाहिँ यो स्थिति आउँथेन। र फेरि हाम्रो फेरि एज अ चाहिँ तपाईँको चाहिँ कन्ज्युमर बिहेभियर पनि कस्तो छ भने अलिकति ल चाहिँ जाडो महिना आउँदैछ, प्रब्लम अब चाहिँ चाडबाड आउँदैछ भनेपछि चाहिँ अलिक बढी चाहिँ रिजर्भ गरेर खोज्ने, अलि स्टक चाहिँ राख्न खोज्ने चाहिँ जुन हिसाबको चाहिँ मेन्टालिटी हाम्रो छ त्यसले गर्दाखेरि पनि समस्या पैदा भयो हो। र चाहिँ अब अहिले हामी उद्योगीले नै हामीले नै भन्थ्यौँ चाहिँ उपभोक्ताहरूलाई कि चाहिँ ग्यास कम आइरहेछ है भनेर पनि भन्थ्यौँ होला, तर अहिले त्यो परिस्थिति होइन। अहिले दैनिक 1,10,000 सिलिन्डरको खपत हो, त्यसमध्ये 1,30,000 सिलिन्डर आइरहेको छ, त्यो मार्केटमा गइरहेको छ। र यदि निडी पिपलले मात्रै, निडी चाहिँ तपाईँ उपभोक्ता जो एकदमै अत्यावश्यक चाहिँ छ, उहाँहरूलाई चाहिँ ग्यासको चाहिँ आवश्यकता छ, उहाँहरूले मात्रै ग्यास लिने गरी चाहिँ डिमान्ड गर्ने हो भने चाहिँ यो समस्या चाहिँ लामो समय जाँदैन। नाकाबन्दीको बेला, भूकम्प होइन, त्यसपछि कोभिडको बेलामा जुन हिसाबको समस्या भोग्यौँ हामीले, त्यो बेला त ग्यासै इम्पोर्ट कम भएको स्थिति थियो होइन। अब अहिले त्यो परिस्थिति होइन।
अहिले चाहिँ के भयो भने भोलि के हुन्छ, अब चाहिँ भइरहेको स्टक सबै चाहिँ निल भयो भनेपछि स्टक राख्नुपर्छ भन्ने चाहिँ जुन हिसाबको चाहिँ मान्यता रह्यो त्यसले गर्दाखेरि चाहिँ समस्या आएको भन्ने लाग्छ होइन। अब यसमा चाहिँ यो लङ टर्म हिसाबमा पनि अब यो ग्यासको चाहिँ जुन अत्यावश्यक वस्तु छ यसलाई चाहिँ राज्यको लगानी पनि आवश्यक छ। यदि चाहिँ ठिक छ, हामी चाहिँ उद्योगीहरूले पनि यसमा चाहिँ लगानी गर्नको लागि हामी पनि तयार छौँ। हामीले राज्यलाई पनि भनेका छौँ पिपिपी मोडलमा यसलाई स्टोरेजको हिसाबमा जाने हो कि होइन, पाइपलाइनको अब चाहिँ कोपमा जाने हो कि अब डिजल पेट्रोलको पाइपलाइन जस्तै गरी चाहिँ ग्यासको पनि पाइपलाइनमा जाने हो भने समस्या अलिक चाहिँ कम हुन्छ कि भन्ने पनि लाग्छ। र चाहिँ अब मेन कुरा त के हो भने अब यो उपभोक्ताहरू चाहिँ अलिक विश्वस्त नभएको कारणले गर्दाखेरि नै समस्या आएको भन्ने लाग्छ कि ग्यास रेगुलर पाइन्छ भन्ने भयो भने चाहिँ अब यो समस्या आउँदैन कि भन्ने लाग्छ मलाई चाहिँ। समाधानको दुई तिनवटा पाटाहरू छन्। एउटा पाटो त हाम्रो रिक्वायरमेन्ट कति हो त्योभन्दा बढी ग्यास इम्पोर्ट हुनु पर्यो, जुन अहिले भइरहेकै छ। अझै पनि राज्यले त्योभन्दा अझै बढी इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँको भारतीय सरकारसँग कुराकानी गर्नुपर्ने हो कि, किनकि यो त G2G अन्तर्गत आएको हो। अब यहाँले अघि भने जस्तै गरेर निजी क्षेत्रको भए पनि चाहिँ यो के भने इम्पोर्ट गर्ने कुरा चाहिँ यो चाहिँ सरकारले नै यसमा इन्भल्भमेन्ट सरकारकै हुन्छ, किनकि भारतको आफ्नो पोलिसी पनि यो एलपिजी एक्सपोर्टको पोलिसी भारतको पनि छैन। यो चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको कारणले गर्दाखेरि मात्रै इन्डियन गभर्मेन्टले हामीलाई चाहिँ ग्यास दिइरहेको छ। त्यो भएको हुनाले यसलाई चाहिँ बढी चाहिँ इम्पोर्ट गर्नको लागि राज्यले नै पहल गर्नुपर्ने हुन्छ। हाम्रो पहलले चाहिँ उद्योगीको पहलले चाहिँ यो सम्भव छैन। र हामीले भनेको आएको ग्यासलाई त्यसलाई कसरी वितरण गर्ने होइन, डिस्ट्रिब्युसन चाहिँ कसरी गर्ने, त्यो च्यानललाई चाहिँ दुरुस्त कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ भूमिका रहन्छ। 1,10,000 सिलिन्डर हामीलाई चाहिने हो चाहिँ दैनिक 1,30,000 सिलिन्डर आइरहेछ भनेपछि समस्या कहाँ पर्यो त भने त्यो सिलिन्डरहरू प्रपर चाहिँ तपाईँको उपभोक्ता कहाँ गएन, प्रपर जनता कहाँ जसलाई एकदम आवश्यक छ उहाँहरू कहाँ त्यो ग्यास नगएको कारणले गर्दाखेरि समस्या आएको। त्यो भएको हुनाले हामी पनि देख्छौँ। अब अहिले जस्तै भनौँ न तपाईँको बालाजुको कुरा गर्नुहुन्छ भने बालाजुमा अहिले पनि लाइन लगाएर ग्यास हामी दिइरहेछौँ। तर त्यहाँ हेर्दाखेरि निडी जो आवश्यकै भएको चाहिँ तपाईँको चाहिँ के अरे जनताहरू हुनुहुन्छ उहाँहरू मैले मेरो बुझाइमा त्यहाँ 20-30% मात्रै हुनुहुन्छ। अरू अब कोही तपाईँको चाहिँ डिलरको अब चाहिँ होला, कोही अब चाहिँ दुई तिनवटा एउटै मान्छे दुई तिनवटा चाहिँ तपाईँको सिलिन्डर प्रत्येक दिन आएर ग्यास लिएर जाने पनि हामीले देखेका छौँ। वास्तविक चाहिँ आवश्यक कसलाई परेको भन्ने कुराको चाहिँ यकिन चाहिँ डिलरले नै गर्न सक्छ क्या, किनकि कसको घरमा कति कन्जम्सन हुन्थ्यो, कसलाई कसलाई हामीले कति दिन अगाडि ग्यास दिएका छौँ होइन। तब चाहिँ हामीले अब चाहिँ अब कसैले चाहिँ दुई तिनवटा चाहिँ कसले बढी लिएर गए या चाहिँ यो मान्छेलाई चाहिँ आवश्यक हो भन्ने कुराको चाहिँ यकिन गर्न सक्ने भनेको विक्रेताहरू नै हुन्। त्यो भएको हुनाले सबभन्दा राम्रो त विक्रेताको थ्रुबाट नै ग्यास चाहिँ हामीले चाहिँ सप्लाई गर्न सक्यौँ भने सबभन्दा राम्रो त्यो हुन्छ। हामीले अहिले त जुन आउटलेट बनाएका छौँ त्यो त के हो भने एकदमै आवश्यकै भयो, जसले पाउनै सक्नु भएन होइन, उहाँहरूलाई मात्रै त्यो एकदमै त्यो इमर्जेन्सीमा मात्रै हामीले त्यसलाई त्यो आउटलेटहरू अहिले हामीले सुरु गरेका हौँ। त्यसलाई चाहिँ कुनै चाहिँ अब अरू व्यावसायिक हिसाबले चाहिँ त्यो आउटलेटहरूलाई प्रयोग गरिदिनु भएन क्या जनताले पनि। जनताको प्रति कमसेकम अधिकार त छ तर दायित्व पनि छ नि। आवश्यक नभएकाहरूले चाहिँ डिमान्ड गरिदिनु भएन भने मात्रै चाहिँ यो समाधान हुन्छ, नभए त यसै गरी जाने हो भने त यो लामो समय जान सक्ने स्थिति पनि बन्न सक्छ। उद्योगीको हिसाबले पनि भन्नुपर्दाखेरि सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ अब हामीले के भन्न चाहन्छौँ भने अहिले चाहिँ ग्यासको इम्पोर्ट रेगुलरै छ होइन, ग्यासको इम्पोर्ट चाहिँ आवश्यकभन्दा बढी इम्पोर्ट भइरहेको छ, तर यो होर्डिङ गरिदिने कारणले गर्दाखेरि चाहिँ आवश्यक निडी पिपलहरूले ग्यास पाएको नपाएको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्नुपर्दाखेरि त्यस्ता उपभोक्ताहरू जसलाई भनौँ न 15 दिन एक महिनाको स्टक चाहिँ छ, उहाँहरूले चाहिँ अरू डिमान्ड नगरिदिने हो भने यो चाँडै नै यो सहज हुने परिस्थिति बन्छ।